यसको छेउमा फोटो खिच्नु चाहिँ मन थियो क्या त। मान्छेहरूको चाहिँ 11 जिआरकै।
घट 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 खानुपर्छ, तर रेस्ट गर्नु पाउँछ भने पाउँछ भने त खाँदै खा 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 भनेर पुरा कि एकछिन बादमा तर उल्टी।
होइन, खानु चाहिँ खायो?
खायो, पैसा।
आम्माम। पनि रम होइन?
खाली पेट म केही खाएको छैन बिचरा।
यो चाहिँ हाम्रो राजवंशीहरूको यस्तो खालको हुन्छ क्या त, घरको छेउमा मन्दिर हुन्छ, यो मन्दिर हुन्छ। यहाँ हेर्नुहोस् न, कत्रो छ है।
प्रगतिले नै प्रकृतिको नाश हुन्छ, यो त हामीले जानेकै कुरो हो। तर पनि यो ठाउँमा कुनै समयमा कति रुखपातहरू थियो अनि कति हरियाली थियो अनि जग्गा भिन्नै थियो क्या त साथी हो। यो चाहिँ अहिले एसियन हाइवेले यस्तो बनाएको छ। यो माथिको लाइट चाहिँ कहिले पनि जल्दैन, के हो कोनि, थुप्रै जग्गा एसियन हाइवेले बनाएको छ तर लाइट चाहिँ जल्दैन। यो चाहिँ हाम्रो गाउँको मेडिकल मोड हो। साथी हो, आजको ब्लग चाहिँ यहाँदेखि सुरु गर्दैछु। अनि आज चाहिँ हामी अपोजिट डाइरेक्सनमा वक गर्नु आएको छु है। अनि सधैँको रुटभन्दा अलिकति छुट्टै रुट आएको छु। अनि
राँगीडाँगा पुलसम्म जाउँ न, जाउँ। योपट्टि चाहिँ राँगीडाँगा पुल हो। सानोमा हाम्रो मर्निङ वकको रुट चाहिँ यही थियो साथी हो।
गाडीहरू भन्ने केही हिँड्थेन अनि हामी यहाँ आएर वक गर्थ्यौँ साथी त्यो टाइम।
एसएम मोचवाला रेस्टुरेन्ट कम होटल। एसएम मोचवाला बेगराज, यसले चाहिँ पैसा कमाएको कमाएको छ है साथी। घरहरू कम्ती बनाएको छैन, पछि देख्ने फ्ल्याटहरू। यहाँ पनि यसकै कन्स्ट्रक्सन चलिरहेछ। यहाँ हेर्नुहोस् न घाँसहरू। यसको छेउमा फोटो खिच्नु चाहिँ मन थियो क्या त साथी। यो फुस फुल्नु थाल्यो, हेर्नुहोस् त कस्तो राम्रो देख्छ हो। बङ्गलामा चाहिँ यसलाई ढाक फुल भन्छ, साह्रो राम्रो हुन्छ। नेपालीमा चाहिँ हामी के भन्छ, फुस कि के भन्छ हो। यो फुल चाहिँ यति दामी हुन्छ। यो फुल फुलेपछि चाहिँ अब दुर्गा पूजा आउँदैछ। यो ढाक बजाउँदाखेरि, दुर्गा पूजामा जसले ढाक बजाउँछ नि ठ्याङ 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 गरेर, त्यो टाइममा चाहिँ उनीहरूले आफ्नो ढाकमा हाल्ने फुल। दामी छ है, भर्खर फुल्दै रहेछ। मजाको आएर यहाँसम्म आयो हामी। यहाँ फोटो खिचौँ भनेको तर पस्ने ठाउँै नपाएर यहाँसम्म चाहिँ आइपुगेको थिएँ। अब फेरि अब फर्किन्छु उकालो। साथी, आज योपट्टि आयो हो, खुसी पनि लाग्यो। यहाँ हेर्नुहोस् त, यो खोला चाहिँ ठुलो खोला थियो राँगीडाँगाको। यहाँनिर हामी माछाहरू पक्रिन्थ्यो, थुप्रै काम गर्थ्यौँ। अनि हामीले एक्सर्साइज गर्ने, जति एक्सर्साइज गर्ने पुल चाहिँ यही पुल है। जो पनि हाम्रो गाउँको चिरिया मोड, दुर्गा मन्दिर, मेडिकल मोड सबैले एक्सर्साइज गर्ने ठाउँ हो यो चाहिँ। यो पुलको नाम चाहिँ लच्का ब्रिज भन्छ। यो चाहिँ अब फेमस एक समयको है, तर आज यस्तो जर्जर अवस्थामा पुगिसक्यो यो। तर हाम्रो बाल्यकाल चाहिँ यही पुलमै यहीँ एक्सर्साइजहरू गर्थ्यौँ। त्योपट्टि हाम्रो फ्लाइओभरहरू थिएन। अनि यो पानी पनि स्वच्छ हुन्थ्यो। आज धेरै दिन बादमा मैले आउनु पाएँ, राम्रो पनि लाग्दैछ। कस्तो दामी हुन्थ्यो नि, पानीमा नुहाउँथ्यौँ हामी, के के गर्थ्यौँ हो, पौडी पनि सिक्थेँ। अनि योपट्टि पनि माछा पक्रिन्थ्यो हामीले। ऊ यहाँ पुल मुनि बसेर एउटा राम्रो राम्रो कथाहरू छ क्या त यो पुलको चाहिँ। आज धेरै मैला भएछ यो, राम्रो थियो हाम्रो टाइममा। त्यो ठाउँमा हामी डम्मै हुन्थ्यो एक्सर्साइज गर्नेहरू, गाडीहरू एकदमै हिँड्थेन त्यो टाइममा। आज हेर्नुहोस् त कस्तो भएछ, कति चेन्ज भएछ भन्दा भयो। अब मैले देख्दा देख्दा, तर आज आएर चाहिँ मैले भिडियो गर्नु पाएँ। यहाँनिर लास जलाउने बनायो दुई दुईवटा, यहाँनिर मन्दिर बनायो, के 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 बन्यो एकदम। यो पनि नराम्रो ठाउँ भयो क्या त। यो चाहिँ एक ठाउँ त्यो टाइममा चाहिँ एकदम अर्ग्यानिक ठाउँ थियो। योहरू केही थिएन, घरहरू योहरू टाकटुक थिएन। योहरू बादमा बसायो या बस्यो, कहाँ कहाँबाट आयो मान्छे, बङ्गलादेशकोहरू छ बेसी जस्तो हो। अन्त पुल, के भने नदी पनि स्वच्छ बग्नु पाउँथ्यो, यसलाई घेर्दै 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 आज यस्तो भयो। नदीलाई पनि मान्छेले सुकाउने रहेछ चाह्यो भने चाहिँ। त्यो एउटा दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, मान्छेहरू चाहिँ यस्तो रहेछ कि नदीलाई पनि सुकाइदिँदो रहेछन्। पहिला त थाहा हुन्थेन हामीलाई नदी चाहिँ आफ्नै रफ्तारमा बग्छ भन्ने, तर नदीलाई सुकाइदिँदो रहेछ मान्छेहरूले, नदीलाई कन्भर्ट गर्दो रहेछ। यहाँ बग्ने नदीलाई त्यहाँ बगाइदिनु, उसलाई आशा नै पर्ने रहेछ मान्छेहरूलाई। त्यो चाहिँ चाल पाएँ मैले, धेरै ठाउँ देखेर चाहिँ यस्तो हुँदो रहेछ। साथी हो, गुड मर्निङ, नमस्कार, सलाम। म सञ्जय चाम्लिङ राई, तपाईँले हेरिरहनु भएको छ चाम्लिङ नेचरल ब्लग। आज चाहिँ साथी हामी रुट चेन्ज गरेर हिँड्दैछु, हाम्रो अपोजिट डाइरेक्सनमा हिँड्दैछु, जहाँ चाहिँ पहिलाको टाइममा चाहिँ हामी सानोमा चाहिँ त्यही रुटै हिँड्थ्यो, मर्निङ वकहरू हो। अनि त्यही जग्गा आज म तपाईँलाई देखाउँदै अघि बढ्दैछु। साथी यो ठाउँ देख्नु हुँदैछ, यो ठाउँ चाहिँ यतिको होइन, यो ठाउँ चाहिँ यसलाई चाहिँ भन्थ्यो हामीले हाम्रो मेडिकल मोडको सानो पुल। सानो पुलमा पनि खाली खाली घर, यहाँ सुनकाको घर है, त्योहरू सम्झिँदा कस्तो लाग्छ। यहाँ पनि एउटा सानो खोला बग्छ, हेर्नुहोस् त। यो सानो पुल, सानो पुलमा आइकन चाहिँ स्पिड हिर्काउँथ्यो। यहाँनिर चाहिँ उकालो छ नि त, ऊ यहाँनिर ठुलो पुल, लच्का पुलसम्म। योहरू जङ्गल थियो, केही पनि थिएन। यो सबै जमिनहरू अहिले यस्तो भइसक्यो, अकोबाई जमिनहरू भन्दा पनि हुन्छ हो। मेडिकल मोड बहुत समय आइबस्छु, तर बहुत समय बादमा यहाँको पनि भिडियो गर्नु मौका पाएँ मैले। हाम्रो मान्छेहरूको चाहिँ 11 जिआरकै अमिन प्रेम दा, अन्त तपाईँ योपट्टि आउनुहुन्छ हिँड्नु? हामी त त्योपट्टि डेली हुन्छ त। प्रेम दा पनि आम्मामा जितेन्द्र हो नि।
बोतल रम खाने आउँदै त्यति कानु मेरो गाडी कहिले रोकेन, जो मेरो डिकिजभित्र एक बोतल रम छ खा, हामी चाहिँ चन्दा उठाउँदै थियो, यो खायो भने चाहिँ नि 501 रुपियाँ कि 1001 रुपियाँ दिन्छु भने होइन, 500। अन्त हामीले के अरे यो प्रेम हो कि होइन, हो कि होइन, अन्त घट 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 खानुपर्छ, तर रेस्ट गर्नु पाउँछ भने पाउँछ भने त खाँदै खा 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 भनेर पुरा कि एकछिन बादमा तर उल्टी खायो, पैसा दियो।
होइन, खानु चाहिँ खायो? हो र? आम्माम। त्यो पनि रम होइन?
खाली पेट म केही खाएको
केही खाएको छैन बिचरा। प्रेम हो कि होइन, हो कि होइन भन्दा हामीले चाहिँ चम्कायो कि यसले त खायो
पुरा निद्रा लागेर बाप रे बाप, तितिरीको पानी सानी पागल जस्तो भयो।
कहाँ चाहिँ, कुन ठाउँमा?
यसको पान दोकान अगाडि।
ए पान, यो भन्दा फेरि हाम्रो प्रेम दाको चाहिँ फेरि पान दोकान अब फेमस, अब यहाँ मात्रै होइन, अब सिलगढीको छेउछाउसम्म चाहिँ फेमस पान दोकान हो प्रेम दाको।
फेमस।
अहिले चाहिँ गर्नु छोड्यो हो, होइन भने एज पनि भयो, होइन भने चाहिँ फेमस।
उठ्ने बित्तिकै भुलेर उल्टा लगाएको।
उल्टा पो लगाएर आएछ त्यो पनि। अटम त भित्र।
खोलिहाल, खोलिहाल भाइ।
लु लु, चेन्ज गर्नु, चेन्ज गर्नु ल प्रेम दाको। मेडिकल मोडदेखि लाग्दैछ अब। यहाँ चाहिँ बोन्साई गरेको छ एकजना दाजुले कि। अहिले उहाँ तितिरीहरू कस्तो दामी छ। साथी अब यो एसियन हाइवे छ हो, 4 लेन रोड। अब यसकै छेउमा यत्रो ठुलो प्रकृतिमा यो सानो मन्दिर छ। यो चाहिँ हाम्रो राजवंशीहरूको यस्तो खालको हुन्छ क्या त, घरको छेउमा मन्दिर हुन्छ। यो कतिवटा, एउटा, दुईवटा, 12वटा मन्दिर छ, सबै देवी देवताहरूको अलग अलग। बिचमा चाहिँ यो छ कस्तो ठुलो प्रकृति छेउमा। हेर्नुहोस् न, यस्तो देखाइदिनु न, कस्तो दामी छ है। यस्तो खालको मन्दिर चाहिँ यहाँतिर गाउँ गाउँमा भइ नै बस्छ। है। यो भित्रभित्र पुरै गाउँ छ साथी हो। हाम्रो यहाँनिर यस्तै छ। यहाँनिर हेर्नुहोस् है, श्याम मार्बल। ऊ यहाँनिर ऊ डक्टर जोन, डक्टर जोन यहीँदेखि देखाउँदैन न। डक्टर जोन नानीहरूलाई क्लास स्लास गर्ने। यहाँनिर उत्सव फ्लाइटहरू। गाउँको यस्तो छ भ्यू। दुई भाइ चाहिँ हिँडिरहेछ, हामी पनि हिँडिरहेछौँ डक्टर जोनको छेउबाट। आज चाहिँ तपाईँलाई फ्लाइओभर नदेखाएर अर्कोपट्टिको रुट जहाँ हामी खेल्यौँ हुर्क्यौँ। यहाँ हेर्नुहोस् हाम्रो गाउँहरू पुरै। यहाँ पनि फेरि अर्को मार्बलको दोकान। यो छेउमा सन्यासी मन्दिर, सन्यासी बाबा मन्दिर। यो पनि सानो मन्दिर थियो, मेन मन्दिर चाहिँ यो हो। उतानिर पनि छ। यस्तो ठाउँहरू चाहिँ मलाई मन पर्दैन।
के भने बिल्डिङहरू भएको चाहिँ मलाई चाहिँ एक्चुअली नेचर जग्गा राम्रो लाग्छ। यो चाहिँ एमबी डिलाइट लाइटहरू। यहाँ गोबर खोज्ने ठाउँ हो हाम्रो एक्चुअली सानोको। एमबी डिलाइट भएको छ। दुर्गा पूजा। अब यो चाहिँ के हो? यो फर्चुन? एमबी फर्चुन है, यसलाई पनि देखाउनु। यहाँ हेर्नुहोस् न कत्रो छ है। हो र, ठिक छ, ठिक छ, पक्कै हो, हो। तर यो दामी देख्दो रहेछ हौ, टाढोबाट त पुरै फुल फुलै दोकान।
पहिला लगाएको थिएँ कि, अन्त त्यो बस्ने नि, सबै लिइसक्यो मेरो फुलको गाछ।
यो चाहिँ दामी रहेछ, हेर त यो।
यो अलिक ठुलो भए चाहिँ मलाई पनि दिनु।
होइन, यो त फुल्नु पो थालेछ त यो। सयपत्री त फुल्नु थालेछ।
अहिले त एउटा छ मात्रै।
भोलि चाहिँ हाँगा बिगा निक्लिनुहोस् न, म दिन्छु नि, साट्नु न। मेरोमा पनि चार पाँचवटा क्वालिटीको छ।
यो फुलले गर्दा दामी देखेको, सानो सानो क्या हो त, हेर्दा कस्तो। ओएसिस हो हाम्रो गाउँको होटल हो। यहाँ ओएसिस होटल सानो थियो पहिला, अहिले ठुलो भइसक्यो। तर फुलले गर्दा साह्रो राम्रो लागेको है। यो चाहिँ हाम्रो गाउँको चोक हो। यहाँ दुर्गा मन्दिर, यहाँ ओएसिस, यहाँ एउटा बाटो, उहाँ एउटा बाटो, उतापट्टि पनि एउटा बाटो। गुड मर्निङ दिदी, गुड मर्निङ। आज त हामी राङ्गीडाँगापट्टि गएको थियौँ, पुरानो ठाउँ।
मायालुले लाइदेऊ न एउटा गुण, मायालुलाई लाइदिउला कानमा सुन, अझ पैँचो गर्न नि पाइन्न।